साह्रै धेरै अपमानित पनि हुनु हुँदैन हैन। यो कार्यपालिकालाई सम्मानित बनाएर लैजाउँ। यत्रो धरानमा चाहिँ तपाईँको ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो त यो त। म यो पनि जोड्न चाहन्छु, तपाईँ पनि खिच्नुहोस्, ए सर खिच्नुहोस् यो कुरा, यो खिच्नुहोस्, यो मेन कुरा चाहिँ खिच्नुपर्छ। ढुङ्गा बोकी बोकी धरानको इज्जतलाई कहाँदेखि कहाँ पुऱ्याएँ मैले, होइन?
फेरि वडाध्यक्षज्यूहरूको चित्त दुखाइ केमा हो, कुन विषयमा हो, मलाई त केही जानकारी छैन, मलाई त थाहा छैन हेर्नुहोस्। तर मैले मेयर साहबलाई पनि भने अब मिलाएरै लैजानुपर्छ हौ, के बिग्रेको छ भन्दा उहाँले भन्नुहुन्छ के बिग्रेकै छैन। वडाध्यक्षज्यूहरूलाई भन्छ के बिग्रियो भन्दा होइन के बिग्रियो, अब के बिग्रेको छैन जस्तै देख्छु म।
अनि यो कार्यपालिकाको बैठकको कारणले चाहिँ इज्जत गइराखेको छ। यो गर्न मिल्छ हामीले? आज हेर्नु
सानो कुरो एउटा उयो भन्नुहोस् न, भने आफ्नो खोलाको आफ्नो स्थानीय शासन 2074मा त आफ्नो स्रोत साधन प्रयोग गर्न पाउने भनेर नियम लेखेको छ नि त।
त्यसो लाग्दैन। नगर प्रमुखले चाहिँ निलो लाउने, तपाईँ सेतोमा कुदिने है भन्दा भइगयो नि, मुद्दा त भइहाल्छ क्या, होइन? उपमेयरज्यू, अनि तपाईँले चाहिँ के, म चाहिँ मेयरले चाहिँ सर्ट लाउने र उपमेयरज्यूले चाहिँ कोट लाएर हिँड्ने भनेर नि खोज्नु मैले।
जम्मा हाम्रो चाहिँ अहिले यो नगरको पैसा र सङ्घ र प्रदेशको पैसा गरेर 79 लाख रुपियाँ पैसा फ्रिज हुँदैछ यो कार्यपालिका बैठक नहुँदाखेरि। अब
के चाहेको त्यता जाऊँ न, होइन? त्यता जाऊँ न हामी। कसले के लेख्यो, रस लेख्यो कि दीर्घ लेख्यो, सिग्नेचर के खालको लेख्यो, यस्ता नाते कुराहरू यो कुरा होइन हेर्नुहोस् है।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन गर्न चाहन्छु। हामीले कार्यपालिका बैठक राखेका थियौँ। कार्यपालिका बैठक चाहिँ पत्रकार सम्मेलनमा अटोमेटिक रूपान्तरण भयो। बडो दुःखद पाटो, दुःखद कुरो। हामी वास्तवमा मैले बारम्बार भन्ने गरेको छ साथीहरूलाई सबैलाई, हामी जनताबाट निर्वाचित भएर यो ठाउँमा आइसकेपछि, हामीले यो जिम्मा लिइसकेपछि जनताको समस्याहरूको समाधान गर्ने, व्यवस्थापन गर्ने जिम्मेदारी र दायित्व हाम्रो। जनताको समस्याको व्यवस्थापन गर्ने, निदान गर्ने जिम्मेदारी र दायित्व हुँदा हुँदै हामी आफै समस्या बन्यौँ र भयौँ भने त्यो जनताको मेन्डेटमाथिको अपमान हुन्छ। मेरो बुझाइ, मेरो समस्याले जनताको समस्यामा असर पार्नु भएन। मेरो भूमिकाले जनताको काम कारवाहीमा चाहिँ समस्या पैदा गर्नु भएन। हामीभित्रका असमझदारीहरू, हामीभित्रका विमतिहरू, हामीभित्रका चाहिँ छलफल बहसहरू जनतासँग, जनताको समस्यासँग जोडेर जनतालाई चाहिँ दुःख दिनु हुँदैन भन्ने मेरो मान्यता। त्यसैले गर्दाखेरि अहिले मैले भन्न खोजेको के हो भन्दाखेरि वडाध्यक्षज्यूहरू अब यहाँ 3 जना आउनु भएको छ। अब यहाँ हुनुभएका वडाध्यक्षहरूसँग हामी यही कार्यपालिका बैठकमा एजेन्डा वाइज निकै छलफलहरू गऱ्यौँ, तपाईँलाई थाहा छ होइन। मेयर साहबसँग विमति वडाध्यक्ष 6 का अध्यक्षले राख्नुभयो, यहीँ राख्नुभयो, छलफल भयो होइन। 14 नम्बरको राख्नुभयो, 4 कोले राख्नुभयो। कहिलेकाहीँ मेयर साहबसँग हाम्रा विमति हुन्छन्, उहाँसँग राख्छौँ, राख्ने ठाउँ यही हो। तर समस्या समाधानको निम्ति राख्ने कि समस्या बल्झाएर लैजाने भन्ने प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि समस्या चाहिँ फेस टु फेस गरेरै राखेरै समाधान भएर जान्छ र भागेर चाहिँ सम्भव हुँदैन भन्ने कुरा अहिले मलाई लागेको छ। त्यसैले गर्दाखेरि वडाध्यक्षज्यूहरूको चित्त दुखाइ केमा हो, कुन विषयमा हो, मलाई त केही जानकारी छैन, मलाई त थाहा छैन हेर्नुहोस्। तर मैले मेयर साहबलाई पनि भने अब मिलाएरै लैजानुपर्छ हौ, के बिग्रेको छ भन्दा उहाँले भन्नुहुन्छ के बिग्रेकै छैन। वडाध्यक्षज्यूहरूलाई भन्छ के बिग्रियो भन्दा होइन के बिग्रियो, अब के बिग्रेको छैन जस्तै देख्छु म पनि होइन। समस्या त अब के भन्दा काम गर्ने सवालमा, अगाडि बढ्ने सवालमा बेला बेला चाहिँ नि अलिअलि बोलचालहरू अरपर हुन्छन्, तर यो विधि थिति नै सबै ब्रेक हुने गरी, सबै चाहिँ नि भत्ताभुङ्ग हुने गरेका चाहिँ नि त्यस्तो केही भएको जस्तो मलाई लाग्दैन। अब उहाँहरूले कुन विषयवस्तु उठाउनु खोज्नुभएको हो, कुन विषयवस्तु राख्नुभएको हो, मसँग त त्यस्तो छलफल पनि छैन। दल दल भन्नुहुन्छ, कुन दल बाहिर कुन दलभित्र थाहा छैन। हामी त जनताको प्रतिनिधि चाहिँ होला, यहाँ जनताको प्रतिनिधि चाहिँ जनताको समस्या लिएर छलफल गर्दैछ कि छैन भन्ने प्रश्न चाहिँ होला। यहाँनिर चाहिँ दलीय सहभागिता जनाएर दलको प्रतिनिधिको हिसाबले बहस गर्ने हो जस्तो थलो हो जस्तो मलाई यो लाग्दैन हेर्नुहोस् होइन। अब त्यस्तो गर्न पनि हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जनताको समस्याको बारेमा छलफल गर्ने यो थुप्रै इस्युहरू छन्, मुद्दाहरू छन् जो आज कार्यपालिका बैठकले अनुमोदन गरेर चाहिँ नि कार्यान्वयनको प्रक्रियामा लैजानु पर्थ्यो यहाँ होइन। थुप्रै एजेन्डाहरू छन्। अब खानेपानी समस्यासँग सम्बन्धित प्रश्नहरू, खानेपानी उपभोक्ता समितिका चाहिँ नि विषयवस्तुहरूदेखि लिएर नदीजन्य पदार्थहरू उत्खननका प्रश्नहरूदेखि लिएर यावत कुराहरू चाहिँ हामीले चाहिँ नि आज निर्णय गरेर जानुपर्ने आवश्यकता थियो। तर अघि भने वडाध्यक्षज्यूहरू भनौँ, केही वडाध्यक्षज्यूहरू आउनुभयो, केही वडाध्यक्षज्यूहरू आउनुभयो।
होइन। यो किता काट गर्न जरुरी छैन कि वडा अध्यक्ष फलाना किता, फलाना वडा अध्यक्ष फलाना किता वा मेयर किता उपमेयर किता, यो राम्रो पनि होइन। र म चाहन्छु अब यो फोरममा, यो टेबलमा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सहभागी बनाउँ। समस्या के हो यहीँ छलफल गरौँ, यहीँबाट निदान गरौँ। धरान उपमहानगरपालिकाको जनताले दिएको मेन्डेटको आधारमा भने योभन्दा उपल्लो निकाय यो तहको स्थानीय तहको योभन्दा माथिल्लो निकाय पनि छैन। अब कि नगरसभामा जानु पर्यो होइन, नगरसभामा तल्लो त कार्यपालिका बैठक नै होला। अब कार्यपालिका बैठकमा फेस गरौँ, त्यहाँबाट हुँदैन भने नगरसभाबाट पनि गरौँ होला नि, त्यस्तो चित्त नबुझ्ने छ भने त त्योभन्दा अर्को मेन्डेट त छैन। हेर्नुहोस्, यसको विघटन, राजीनामा वा यसको चाहिँ यसको परिकल्पना संविधानले गरेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि समस्या समाधान गर्ने टेबल चाहिँ बनाइदिएको छ, संविधानले नै निर्दिष्ट गरिदिएको छ। एउटा मेयर स्तरीय, मेयर उपमेयर स्तरीय निर्णय होला, एउटा कार्यपालिका स्तरीय निर्णय होला, होइन, एउटा चाहिँ नि नगरसभा स्तरीय निर्णय होला, होइन। तर कहाँबाट हल गर्नुपर्ने हो, कहाँ समस्या त्यहाँ त आएर बसेर हल गर्नु पर्यो नि त। अब यो अहिले जस्तै कार्यपालिका सदस्यहरू यहाँ आउनु भएन, किन आउनु भएन? अब बाहिर बसेर हल हुन्छ त समस्या समाधान हुन्छ त? यहीँ बसेर हल गर्नु पर्ने। तपाईँहरू यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, विषय के हामी विषयको गहिराइमा पुग्न सक्यौँ। अब बाहिर बसेर के हो के हो थाहा छैन। अब मेयर साहबसँग छलफल भएको छ कि अब उहाँले जान्नुहुन्छ होइन। तर मैले के भन्दाखेरि सबै साथीहरूलाई मिलेरै जानुपर्छ है। यो धरानको नेतृत्व हामी सबैको चाहिँ नेतृत्व गर्ने सवाल हामी सबैको भूमिका जोड्नुपर्छ है। अब भूमिका जोड्ने सवालमा मेयर साहबले अलिकति अब जिम्मेदार नेतृत्व भएको कारणले गर्दाखेरि अलिक उहाँले बढी कोर्डिनेसन गर्ने, त्यसो उपमेयरले पनि गर्नु पर्यो, अनि वडा अध्यक्षज्यू कार्यपालिका सदस्यहरूले पनि गर्नु पर्यो। अब मेरो गोरुको 12 टका भएर भनेर गयो भने त्यो पनि राम्रो हुँदैन। हेर्नुहोस्, अब यहाँ हामी चाहिँ नि ताल पऱ्यो भने भनेर चाहिँ बहुमतको डिङ ठोकेर जाने प्रश्न पनि आउँदैन होला। अब मेयर साहबले पनि एक्लै म सबै चलाउँछ भन्ने पनि होइन होला। अब एक्लै भनेको भए कार्यपालिका बैठकमा उहाँले पनि डाक्ने थिए, डाक्ने नडाकिकन एक्लै एक्लै गर्नुहुन्थ्यो होला हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले सबैको भूमिकालाई जोड्ने प्रयत्नमै छौँ, प्रयत्न गरिरहेका छौँ। मेयर साहबले पनि गर्नुपर्छ, वार्डहरूले पनि गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। समस्याबाट हामी भागेर चाहिँ नि यसको समाधान हुँदैन। अघि हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो हाम्रो चाहिँ 6 नम्बरको वडा अध्यक्षज्यूले। अब यो बैठकमा त साथीहरू आउनु भएन होइन, अब अर्को बैठक हामी म नआउँदाखेरि चाहिँ बैठक हुन्छ कि हुँदैन, म आइनँ भने हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि उठाउनु भयो। 14 अध्यक्षज्यूले पनि यही टाइपको गर्नुभयो कि यहाँ आएर हामीले समस्याको समाधान गर्नको निम्ति बहसमा सहभागी बनाउँ, समस्या केन्द्रित छलफल गरौँ भन्ने नै हो। र यो कार्यपालिका बैठक भए पनि भने कार्यपालिका बैठक पत्रकार सम्मेलन जस्तोमा रूपान्तरण भयो, यो एकदम दुःखद पाटो छ। समस्यालाई ल्याएर छलफल गर्दै राम्रो हुन्छ जस्तो लाग्छ। वडा अध्यक्षज्यूहरूको गुनासो दुखेसो अब फर्मल्ली आवश् सुनौँ। म त यति कुरा राख्न चाहन्छु। अब मेयर साहबले पनि के विषयवस्तु राख्नु होला। मसँग चाहिँ छलफल भएको छैन है। मसँग चाहिँ वडा अध्यक्षज्यूहरूको अब अनौपचारिक अलिअलि थोरै थोरै यसो चाहिँ भएको छ हुन चाहिँ, तर फर्मल्ली अब यो भयो भनेर चाहिँ नि त्यो लेभलको छलफल अन्तर्क्रिया बहस भएको छैन। अब यो खानेपानीको सवालमा म त कुदेको कुदेकै छु, जान्छु, मलाई केले छेक्दैन होइन। म जनताको प्रतिनिधि हो, यहाँ हामी सबै कुद्ने हो, पाइप बोक्न कुदेकै छ, जहाँ हामी जान्छौँ। त्यो त धरानको विषय हो नि त, त्यो पार्टीसँग सम्बन्धित व्यक्तिसँग सम्बन्धित प्रश्न हुँदैन होला। गइरहेको छु। अब खानेपानीको चाहिँ यो अभियानसँगको असहमति हो कि, अब श्रम अभियानसँग असहमति हो कि होइन, मेयर साहबलाई मेयर साहबसँग असहमति हो कि, उपमेयर साहबसँग असहमति, उपमेयरसँग असहमति हो कि, मान्छेसँग असहमति हो कि, कामसँग असहमति हो कि, त्यो के उहाँलाई प्रश्न पार्नु पर्यो। अब अरू त हामीलाई त मलाई थाहा छैन हेर्नुहोस्। त यसरी चाहिँ नि समस्यालाई छताछुल्ल पारेर कोही कसैलाई भाग्ने अधिकार छैन, चाहे वडा अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्। यो हामी सबै जिम्मेदार ठाउँमा बसेपछि जिम्मेदारी भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो सीमा र घेराभित्र रहेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होइन। अब वडा अध्यक्षले मेयरको भूमिका खोजेर पनि हुँदैन, मेयरले वडा अध्यक्षको भूमिका खोसेर पनि हुँदैन नि त फेरि होइन। यो दुइटै कुरा मिलेर जानु पर्यो। अब साथीहरू चाहिँ अब होइन मेयर एक्लै गरे कि क्या हो, मेयरको चाहिँ भने उहाँको क्षेत्र अधिकारमाथि डाहा गरेर पनि भएन नि त, उहाँलाई जनताले मेयरै बनाइदियो त अब के गर्ने, म उपमेयर भएँ त अब मलाई यही भएँ त यही जिम्मेदारी कसरी आरिज गरेर भएन। वडा अध्यक्ष बनाइदियो जनताले होइन, उहाँको अधिकार मैले खोसिदिएर हुन्छ। यसो सुन्नु, तपाईँहरू चाहिँ आर्थिक अधिकार, बजेट सम्बन्धीको टोटल चाहिँ कानुनको अधिकार सबैले मेयरलाई छ, नगरपालिका उपमेयरलाई छैन। ए मलाई चाहियो भने नारा लाउनु मैले उहाँ सल्लाह गरेर काम गर्ने। वडा अध्यक्षहरू अलिकति बढी अधिकार छ, फेरि एकाको चाहिँ अधिकार छ, वडा अध्यक्षको अधिकार ए भनेर वडा सदस्यले नारा लाउने कुरो भएन, संविधानले जे दिएको छ त्यही गर्ने त होला। अब त्यहाँको वडा सदस्यहरूलाई कसरी समन्वय गरेर लाने भन्ने प्रश्न वडा अध्यक्षको होला त्यहाँ होइन। त्यहाँ हामी सुन्छौँ नि त, वडा सदस्यहरूले पनि कोही कुन कुनै वडामा चाहिँ होइन मेयर के अध्यक्षज्यूले हामीले अलिकति समन्वय नै गरेन भन्ने पनि एक दुई ठाउँ कहीँ कहीँ अपुष्ट है फेरि मार्ला भोलि चाहिँ प्रमाण लेखिले भनेर त मारिहाल्छ, त्यस्तोमा आइरहेछ। वडाहरू पनि त्यो आइरहेछ नि त, वडा अध्यक्ष आफै कति वडाहरूमा के कति हामीलाई अलिकति चाहिँ भएन। अब के गर्छ, संविधानले पनि त्यो भने जस्तो त जोडेर लानु लान्छ, अब काम चाहिँ मुख्य भूमिका त अध्यक्षकै हुन्छ भने जस्तै नगरपालिका पनि मुख्य भूमिका अब मेयर साहब हुन्छ, तर मेयर साहबले पनि जोड्नु चाहिँ पर्छ होइन। त्यसो गर्दाखेरि कहीँ कहीँ अलिकति म्यानेज गरेर लाने कुराहरू मिलाएर लैजाउँला। मेरो भूमिका त उपमेयरको भूमिका मैले निर्वाह गरेकै छु। मेरो भूमिकामा कसैले हस्तक्षेप गरेका पनि छैनन्। संविधानले दिएका अधिकार, संवैधानिक मतलब सीमा घेरामा बसेर मैले काम गरेकै छु। वडा अध्यक्षले भनेर औँला उठाउनु भएको छैन, मेयर साहबले पनि उठाउनु भएको छैन। अब मेयर साहबले राम्रा काम गर्यो भने समर्थन गरेर जान्छु, अलि ठिक लागेन भने मेयर साहब यो भएन भनेर अलि उहाँलाई भन्ने गरेकै छ है, मैले भन्ने गरेकै छ। वडा अध्यक्षज्यूहरूलाई पनि ल यस्तो भइरहेछ भन्ने कुरा कतिपय मैले दिने सुझावहरू दिइरहेको छु, लिइरहेको छु होइन। अब सुन्ने लाए भन्दा लागेको कुरा लाग्यो छ, नलागे तपाईँलाई अप्ठ्यारो हुन्छ है साथी भनिदिन्छु, पछि बुझ्नु होला। म त गर्ने यही हो, तर आफ्नो जिम्मेदारी र दायित्व पुरा गरौँ सबैले, र अर्काको जिम्मेदारीलाई डाहा पनि नगरौँ कि पाइयो त पाएको जिम्मालाई सम्मान गरेर सहयोग गरेर जाउँ। त्यो जनताको हितमा हुन्छ, त्यो नगरको हितमा हुन्छ र सबैको भूमिका जोडिनुपर्छ। फेरि एउटाको भूमिकाले मात्रै नगरको सफलता हुँदैन, एउटाको भूमिकाले मात्रै नगरको भूमिका चाहिँ हुँदैन है। फेरि यहाँ कर्मचारीको हुन्छ, फेरि यहाँ कर्मचारी साथीहरू पनि सुन्दै हुनु होला, एउटा चाहिँ नि कासादेखि लिएर प्रमुख प्रशासकीय अधिकृतसम्मको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो भूमिका पनि जोडिन्छ नि यहाँ त। र आम धरानवासी जनसमुदायको सबैको भूमिका जोडेर धरानको भूमिका बन्ने हो। त्यसले गर्दाखेरि कहाँ कहाँ कसरी जोड्नुपर्छ जोडेको छैन ल, म त खुसी छु होइन। तर अचम्म चाहिँ आज भएको छ, खै किन आउनु भएन। म पनि त्यही पत्र आएर नै आएको यहाँ कार्यपालिका बैठकमा होइन, सरलाई अब साथीहरूसँग हुन्छ होला भनेर उहाँले के विषयवस्तु राख्छौँ भन्दै त्यो राख्नुहुन्छ होला भनेर आएको, राख्नु आउनु भएन। अहिले पत्रकार साथीहरूलाई सुनाइदिने होला। हस्, धन्यवाद।
धरान 4को खानेपानीको पैसा सङ्घ र प्रदेशबाट 71 लाख रुपियाँ फ्रिज हुँदैछ। यो चाहिँ कसले जिम्मा लिने? मेरो उमेरदेखि के अरे वडा अध्यक्षहरूले जिम्मा लिने हो होइन। त्यो पैसा न हामी गएर ल्याउन सक्छौँ। यसपालि आएको पैसा छ विभिन्न त्यो 4 नम्बरको खानेपानी उपभोक्ता समितिलाई सङ्घ र प्रदेशले दिएको पैसा छ। यहाँ कार्यपालिकाले बैठकले पास गरेपछि त्यसको चाहिँ प्यान नम्बर लिइसकेपछि त्यो कार्यान्वयन हुने कुरा। अब त्यो अवरुद्ध भएर वार्ड नम्बर 4 जस्तो विकट वडा, त्यो 10% काम भएको वडामा आएको पैसा पनि त्यो पनि अब यो कार्यपालिका बैठक नहुन सक्दाखेरि कार्यान्वयन नहुने भयो क्या। त्यो 71 लाख भनेको 4 नम्बरको लागि त साह्रै ठुलो कुरा हो क्या, एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो बेरुजु भन्ने कुरा क्या, यो बेरुजु हुने कुरा नगरपालिकाले किन वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई अथवा त्यो प्रोभाइड गर्छ भन्ने कुरा लाग्यो मलाई। अहिले यो अनुगमन समिति धरानमा बनेको रहेछ, योजना अनुगमन समिति, त्यो अनुगमन समितिको नाममा पनि बेरुजु आएको छ। अनि मेरो नाममा पनि 10,800 समथिङ चाहिँ तेलको पैसा बेरुजु आएको छ। यदि त्यो तेल प्रोभाइड गर्नु हुँदैन थियो भने किन नगरपालिकाले प्रोभाइड गरिरहेछ होइन? अस्ति पहिला पनि तारादाईको पालामा नि पोसाक वितरण गर्नुभयो, अहिले अस्ति 79-80मा चाहिँ हामी जनप्रतिनिधि हुने बेलामा चाहिँ त्यो बेरुजु भनेर देखाए हामीले तिर्नु पर्यो। यदि त्यो नियममा छैन भने त्यो पैसा दिँदैन, प्रोभाइडै गर्नु हुँदैन के? कि जबरजस्ती जनप्रतिनिधिले चाहिँ नगरपालिकालाई बाध्य बनाएर त्यो पैसा लिइरहेको छ कि नगरपालिकाको नियममा प्रोभाइड गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि त्यसलाई चाहिँ बेरुजु भनेर यी नगरपालिकाबाट त्यसरी भइरहेछ। यो कुरा मैले बुझेको छुइनँ है। म सोझो मान्छे, मानमाल दाइले पनि त्यो तेल लिन्थ्यो त्यतिखेर त्यो बेरुजु आएको छैन। तर यसपालि मैले लिएको तेलको चाहिँ बेरुजु भनेर आएको छ 10,800 कति। अनुमान गर्ने समितिहरू त 80-80 हजार रुपियाँ आएको छ बेरुजु। यदि त्यस्तो बेरुजुसम्म पैसा हो भने नियमले दिन मिल्दैन भने त्यो पैसा प्रोभाइड गर्दै गर्नु हुँदैन नगरपालिकाले। के छ त्यो नियममा? यहाँ प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँ मेयर साहब पनि हुनुहुन्छ, यो कुराहरू पनि गर्नुपर्ने भयो।
अब यस्तै विषयमा छलफल गर्नु त होला नि आज।
अब यो जुन कार्यपालिका बैठक हुँदाखेरि चाहिँ नदीजन्य वस्तु उठान गर्नेको मापदण्ड तोकेर उठान गरेर कार्यान्वयन गर्नुपर्ने कुरा हुन्थ्यो। जम्मा हाम्रो चाहिँ अहिले यो नगरको पैसा र सङ्घ र प्रदेशको पैसा गरेर 79 लाख रुपियाँ पैसा फ्रिज हुँदैछ यो कार्यपालिका बैठक नहुँदाखेरि। अब यसको जिम्मा चाहिँ कसले लिने? हामी जस्तो त्यो 10% मात्रै विकास भएको वार्ड 4 नम्बर वार्डमा 10% मात्रै, अरू त 80-90% भएको छ, मर्मत सम्भार छ अरूको। हाम्रो त सबै भत्का बनाउनु पर्ने छ नि त, खन्नु पर्ने छ, बनाउनु पर्ने छ, त्यो पैसा चाहिँ फ्रिज हुँदैछ। यसको जिम्मेवारी कसले लिने? 71 लाख त सङ्घ र प्रदेशबाट आएको पानीको पैसा मात्रै फ्रिज हुँदैछ।
र 8 लाख चाहिँ यहाँको एक वार्ड एक योजना भनेर पठाएको 8 लाख रुपियाँ नदीको बालुवा लगेर चाहिँ लगाउनु पर्यो, वडामा लाउने नगर के अरे योजनामा हाल्ने भनेको त्यो कुराहरू बेरुजु हुँदैछ।
ए यहाँ हो र मैले
यो कुराहरू चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ। अब यो पारको चाहिँ कि अब यहाँ नगरपालिकाले नि भन्नु पर्यो अथवा कि यो उपस्थित भएकोले निर्णयको अगाडि गरेर जाने हुनु पर्यो क्या।
अब यसो गर्नु पऱ्यो, मैले तपाईँ बेरोजगारको विषयमा अलिकति बोल्नु पऱ्यो कि अहिले हाम्रो त वास्तवमा यो सभा सुरु पनि भएको छैन होइन, आउनु बाँकी नै होला, पर्खिनुपर्छ। अब हाम्रो पर्खिने चलन छ नि त, फेरि भनेर पर्खिने चलन पनि छ, अब आउँदै पनि हुन्छ होला होइन। सकारात्मक सोचबाटै अगाडि बढौँ। यो बेरोजगारको विषयमा चाहिँ वास्तवमा अहिले हाम्रो चारको अध्यक्षले भनेको साह्रै मन पनि छोयो, किनभने बेरोजु हामीले पहिले अनुगमन समितिमा संयोजकमा हुँदाखेरि बेरोजु छ भनेर त्यतिखेरै फर्चट गरियो, फेरि बेरोजु निकाल्यो। अनि अस्तिको चुनावमा स्थानीयतहको निर्वाचन जुन चुनावमा चाहिँ बेरोजु छ भने उठ्न पाउँदैन भन्ने नियमै छ नि त, त्यतिखेर फर्चट गर्न लगायो, फेरि अहिले बेरोजु छ भनेर अस्ति त्यो पत्रिकामा आयो। म छक्क परेँ। पछि मैले सोध्दै गर्दाखेरि त्यो चाहिँ प्रारम्भिक अभ्यासको क्रममा राखेको कुरालाई कसले सूचना गोप्य सूचना दिएर आएको, यो तपाईँहरूको छैन भन्ने कुरा गर्नु पर्ने कारण। तर यस्ता कुराहरू त लगत कटा गर्नु पऱ्यो नि त। अनि अर्को कुरो हामीले वास्तवमा कार्यपालिकाबाट हिजो अभ्यासको क्रममा काम गर्ने अभ्यासको क्रममा चाहिँ केही कुराहरू जानेका रहन्छौँ होइन, त्यो नजानी नजानी पनि कार्यपालिकाले निर्णय गरेको कुराहरू अहिले चाहिँ वास्तवमा बेरोजु आउँदैछ। अब फेरि हामीले ती कुरालाई फेरि यथावत गर्ने हो भने त फेरि भोलि गएर बेरोजु आउला होइन। यसले गर्दाखेरि यस्ता कुराहरूलाई पनि ध्यान दिन चाहिँ अति नै चाहिँ जरुरी देखिन्छ। र यो बेरोजूको विषयमा चाहिँ अलिकति हाम्रो लेखाले पनि के कुन विषयमा कसको होइन कति के के शीर्षकमा चाहिँ बेरोजु छ भनेर वास्तवमा सबैलाई जानकारी गराउनुपर्छ नि होइन। अब एकैचोटि पत्रिकामा नाम हालिदिनु अनि पत्रकार साथीलाई पनि सोधेँ पनि भन्दाखेरि उहाँले होइन अब त्यो फर्चोट भएको चाहिँ किन हाल्नुहुन्न, जस्तो फर्चोट भएको पनि हाल्नु पऱ्यो नि त, बेरोजु फर्चोट भएको छ भने। अब ती कुराहरूलाई के छ भने बुझेर नै चाहिँ त्यसलाई कभर गरिदिएको राम्रो हुन्छ भनेर मैले त्यो भाइलाई भने पनि एकजना भाइलाई होइन, अब यो गोप्य सूचनाहरू कसले दिने होइन, अब यो सूचना कसले दिएको त्यो कुरो पनि थाहा छैन भन्नुहुन्छ। अब यस्तै कुराहरूले गर्दाखेरि हाम्रो नगरपालिका चाहिँ दिन पर दिन वास्तवमा साँच्चै भन्दाखेरि अरूले हेर्ने दृष्टिकोणमा अलिकति नराम्रो बन्दै गइरहेछ। जस्तो आज कार्यपालिकाको बैठक छ, 2 बजे आउनु परेको छ, 72भन्दा अगाडि घन्टाभन्दा अगाडि पत्र पठाएकै छ, अहिले के होइन पठाएको थियो नि त होइन, पठाएकै छ। अब कमसेकम म चाहिँ साथीहरूलाई के अनुरोध गर्छु भने चित्त नबुझेको कुरो चाहिँ आएर यहाँ राख्ने अनि होइन, अनि विषयवस्तु निकाल्दै गर्दा चित्त बुझेन भने यहीँ बसेर समाधान गर्दाखेरि राम्रो हुने भन्ने कुरो चाहिँ मेरो। अब उहाँले भने जस्तै हामीलाई पनि काम गर्नु धेरै अहिले वडा कार्यालय गएर रुङ्ने काम मात्र हुन्छ, हाम्रो केही गर्नै सकिँदैन। उहाँले भने जस्तै अब जस्तो विभिन्न सरकार विभिन्न सङ्घ उसबाट आएको सरकारबाट आएको बजेटहरू गर्नलाई पनि कार्यपालिकाबाट पास गर्नुपर्ने कुराहरू हुन्छन्। त्यहाँका सामान्य समस्या, सामान्य एउटा मान्छे बिरामी भयो, उपचार गर्ने एक रुपियाँ पैसा पनि छैन, ऊ मर्न आँटेको छ भने त्यसलाई अनुमोदन गर्न पनि हामी कार्यपालिकामै आउनुपर्छ होइन। सबै मान्छे सम्पन्न हुन्छन्, सबै उपचार गर्न सक्छन् भन्ने पनि छैन, साना साना कुराहरू धेरै कुराहरू छन्। अब तर यही ढङ्गले अगाडि बढ्दै जाने हो भने त अनि हामी धरानमा अब कसरी चाहिँ अगाडि बढ्न सकिन्छ धरानमा त म त देख्दिनँ त। अब यसलाई
अब कि त मेयर साहबले यो खानेपानीको विषयमा 5 नम्बर लिने विषयमा कार्यपालिकाले पासै नगरी पनि तपाईँले गर्नुहोस् भनेर भनिदिनु पर्यो। त्यसो गर्दा 71 लाख रुपियाँ हाम्रो कार्यान्वयन हुन्छ। अब त्यो 5 नम्बर नलिएसम्म गर्न सकिँदैन। कि तपाईँले यहाँ यो अहिले जुन अब विरोधमा बसेका साथीहरूलाई बोलाएर कहाँ हुन्छ, चिया खाएर हुन्छ कि बसेर हुन्छ कि गफ गरेर हुन्छ कि के भनेर हुन्छ, कि त तपाईँले मेयरको मेयरहरूले चाहिँ कन्भिन्स गरेर ल्याएर कार्यपालिका बैठक गराउनु पर्यो। होइन भने चाहिँ अब यो 4 नम्बरको 71 लाख रुपियाँको बजेट फ्रिज हुन चाहिँ तपाईँले नदिनुहोस् भन्ने मेरो चाहिँ भनाइ हो। हामी अर्कोचोटि त्यो पैसा त ल्याउन सक्दैनौँ नि त, हामीसँग त्यो पैसा आउँदैन। नआएपछि त हामी त अनि 4 नम्बर त 10% काम भएको छ, अनि यति समस्या छ तपाईँको।
अध्यक्षज्यू, त्यो बजेट चाहिँ के गर्ने भनेर आएको हो?
त्यो कुनै पानी ट्याङ्की बनाउनु छ, कुनै मर्मत छ, कुनै पाइप खरिद गर्नु छ, त्यस्तो पैसा आएको छ तपाईँको। अब त्यो पैसा अब यो हामी 5 नम्बर नलिएदेखि कार्यान्वयन गर्न मिल्दैन क्या, सबै आएर चाहिँ नगरपालिकाको वातावरण शाखामा थुप्रिरहेको छ। त्यो कार्यपालिकाले पास गर्ने अनि त्यसलाई अगाडि बढाउने भनेर बसेको। अब घरिको घरि घरिको घरि कार्यपालिका बैठक अप्रुभ भयो। म आज बाध्य भएर आएको यहाँ म, किनभने अरूको कसैको फ्रिज भएको छैन र मेरो हुँदैछ फ्रिज के।
बैठक
यो कुरा त सबैले थाहा पाउनु पऱ्यो नि त। भोलि त मलाई त्यो 71 लाख फ्रिज हुँदै गर्दा त मलाई पनि त त्यहाँको जनताले त मलाई पनि त अप्ठ्यारो पार्छ नि त।
अध्यक्षज्यू, यो जस्तो भनौँ न, तपाईँ कुनै एउटा दलसँग सम्बन्धित हुनुहुन्छ र तपाईँको दलबाट निर्वाचित वडाध्यक्ष अन्य कार्यपालिका सदस्यहरू हुनुहुन्न, तपाईँहरूको दलले पक्कै पनि आज निर्णय गरेरै उहाँहरू नआउनु भएको होला, तपाईँ चाहिँ फेरि आउनु भएको छ होइन?
होइन, आज चाहिँ म भनेको चाहिँ थिइनँ, बिहान म यहाँ घरमा थिइनँ, म सिन्धुलीबाट भर्खर आइपुगेको, मलाई केही सूचना पनि भएन। यो के अरे नोटिस त अगाडि नै भइरहेको थियो, त्यो हिसाबले म कार्यपालिका बैठक भ्याउनको लागि कुदेर यहाँ आइपुगेको।
हजुर,
नभए म बेलुका मात्रै आइपुग्ने मान्छे। तर मलाई आफ्नै पीडा आज नजा भने पनि म आउँथेँ, किनभने हाम्रो वडाको पैसा यति पैसा फ्रिज हुँदैछ नि त, आजसम्म पास हुँदाखेरि त कहाँ कार्यान्वयन हुन सक्छ नि, त्यो भएकोले गर्दा पनि म आएको।
त्यो यो जुन तपाईँको पीडा छ, मैले भन्नु खोजेँ त्यो पार्टीको बैठकमा अथवा तपाईँहरूको जुन हुन्छ नि संसदीय दलको बैठक, त्यहाँनिर चाहिँ यी कुराहरू राख्नु भएको छ कि छैन?
राखेको छैन। अब यो अब मिडिया मार्फत थाहा पाउँदैछ नि त उहाँहरूले।
किनभने यो असर चाहिँ मेरो वडामा यस्तो भइरहेछ भनेर तपाईँले आफ्नो पार्टीका नेताहरूसँग अथवा त्यहाँ जो जो हुनुहुन्छ प्रतिनिधित्व गर्ने होइन?
राखेको छैन। अब अस्तिको पटक नै राख्नुपर्ने, नदी उठान गर्ने मापदण्ड तोक्ने सम्बन्धमा पनि थियो, यो पानी सम्बन्धमा पनि थियो। अब अस्ति पनि अवरुद्ध भयो, अब आज बल्ल बल्ल कार्यपालिका बैठक बोलायो, फेरि अब यस्तो छ।
यो कार्यपालिका बैठक नबस्दा नि 1 देखि 20 वटा वार्डमा नि हरेक क्षेत्रमा असर परिरहेको छ।
अब यो
सामाजिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, विकासकै क्षेत्रमा होस्, भौतिक निर्माण गर्ने क्रममा यी सबै कुरामा चाहिँ असर परिरहेको छ। हामीलाई मात्र होइन, जस्तो 6लाई अथवा 4लाई 14लाई मात्र भन्ने कुरो होइन, सबै वार्डमा असर परिरहेको छ नि। अब त्यो कुरा चाहिँ अब साथीहरूले बुझ्नुपर्छ। अघि भन्नुभयो उहाँले भन्नु जस्तो हाम्रो उहाँ नगर प्रमुख हिजो अस्तिदेखि नै एक्सर्साइज गरेर चाहिँ यो कुरो छ है, अब यसरी जानुपर्छ भनेर भन्दै गर्दाखेरि त आजको बैठक बस्थ्यो होला नि त, होइन? त्यस्तो बेला चाहिँ राम्रो हुन्थ्यो नि।
हाम्रो 6 नम्बर वडाको वडा
लिनु दिनु त केही छैन, यो कसरी केही छैन लिनु यहाँ।
सबैलाई नमस्कार। कहिलेकाहीँ बोल्दाखेरि हुन्छ सामान्य कुराहरू हामी अलिकति मिस्टेक हुनसक्छ। जति मिस्टेक कुराहरूलाई अब पन्छेर कहिलेसम्म भाग्ने हुनु त? धरानभरिका समस्या हामीले यहाँ गएर पोख्ने हो। पोख्ने ठाउँ त यही हो नि त। हामीले हिजोका दिनमा के भएका थिए, कसो भएका थिए, हामी त तपाईँको त्यो समस्या समाधान गर्न नसक्ने मान्छे भाग्ने मान्छे हो त। समस्यालाई त यहाँ ल्याएर आएर हल गर्ने हामीले। मेयर साहबले बोलाउनु भयो, हामी आयौँ, त्यसरी सबै वडा अध्यक्ष आउनुभएको भए त अब दुई महिना मात्रै बाँकी छ तपाईँको अहिलेको बजेटको काम गर्ने हामीले। ती माथिको तपाईँको राजस्वको बजेट सबै तपाईँको आन्तरिक राजस्वको बजेट घटेको छ। यो अवस्थामा हामीले ती केन्द्रबाट पठाएका बजेट, प्रदेशबाट पठाएका बजेट, नगरपालिका बजेटको हामीले काम गर्न सक्ने अवस्था छैन। यो कसको कारणले भन्ने त? अब मेयर साहबको कारणले भन्ने कि हाम्रो वडा अध्यक्षको कारणले भन्ने? यो त प्रश्न हुनु पर्यो नि त कि आज हामी 3 जना वडा अध्यक्ष आएका छौँ, 17 जनाले यसको जिम्मेवारी लिनुपर्छ पर्दैन भोलिका दिनमा? यही टेबलमा बसेर समस्या समाधान गर्नुपर्छ पर्दैन? अब फेरि कार्यपालिका बैठक बस्दा चाहिँ उहाँहरू के भनेर आउनुहुन्छ त्यतिखेर चाहिँ? त्यतिखेर उहाँको जवाब के हुन्छ? मेयर साहबसँग कोअर्डिनेट गरेर अथवा उपमेयरसँग कोअर्डिनेट गरेर कहाँ बसेर वार्ता गरेर यो विषयमा चाहिँ हामी जाउँ भनेर अगाडि बढ्नुपर्छ पर्दैन त।
के कार्य?
हामी मूर्ख लडाइँ गर्न आएका त होइन नगरपालिकाभित्र। त्यसै कारणले हामी 3 जना आयौँ। मेयर साहबको एजेन्डा के छ त्यो एजेन्डा हामीले पास गर्ने हो, किनकि हामी त काम गर्न आएका मान्छे हौँ, जनताका समस्या बुझेर आएका मान्छे हौँ, किनकि दुःख सुख बुझेका मान्छे छौँ। हाम्रो त तपाईँको अहिले देखेका मात्रै समस्या होइन नि त। त्यो समस्यालाई तपाईँको अब त्यो विभिन्न बहानामा विभिन्न वडा अध्यक्षहरूले गरेका कुराहरूलाई हामी यहाँ त राख्ने नि त। हामी त तपाईँको एजेन्डा पास गर्छौँ। हेर्नुहोस्, मेरो बाटाको एजेन्डा छन्, तपाईँको खोला गिटीवाला एजेन्डा छन्, ती तपाईँको ती अहिले त मजाबाट राजमार्ग तपाईँको त्यत्रो त अब अहिले धुलो उडेर हामी तपाईँको बिहान बेलुका हिँड्न नसक्ने अवस्था छ। त्यसको जिम्मेवारी कसले लिने त? त्यसको जिम्मेवारी लिनु पऱ्यो नि त। हामी तपाईँको प्रत्येक तपाईँको जनता, तपाईँको सामान्य जनताले पक्ष र विपक्ष छ, हामी प्रत्येकलाई जवाब दिनुपर्छ बिहान बेलुका। तपाईँको पानी हालेन भने फल्लाको घर के अरे वडा अध्यक्ष घर अगाडि पानी हालेछ, हाम्रो अगाडि पानी हालेको छैन भन्ने खाले त्यस्ता तपाईँका बुझाएका जनता बसेका छन्। त्यो एक ट्याङ्कर पानी एउटा घर अगाडि मात्रै हालिन्छ होला। त्यसै कारण हामीले समस्याको समाधानलाई यही ठाउँबाट निकाल्ने हो। कसरी हुन्छ? उहाँहरूले आज आउनु भएन होला, भोलि पनि डाकौँ, कति दिन आउनुहुन्न उहाँहरू, कति दिन भाग्नुहुन्छ समस्यासँग? समस्या त हामीले त निराकरण गर्दै जाने हो नि त, झन् खडा गर्दै जाने होइन नि त। त्यसै कारणले प्रत्येक अब तपाईँहरूले पनि एक दुईवटा समाचार उहाँहरूसँग घर घरमा गएर एउटा लिइदिनुहोस् होइन, किन नजाने, के कारण नजाने? आखिर मेयर साहबले गरेका कामहरू त कुनै पनि नराम्रो त छैन। हेर्नुहोस्, पानीका एजेन्डाहरू पानी खुवाउँछु भन्ने लाग्नुभएको छ। हामीले अब राम्रा कुरालाई समर्थन जाँदै गर्ने हो, कुनै पनि कुराहरू नराम्रो छ त्यसलाई त्यही विरोध गरौँ, त्यही त्यसको निराकरण गरौँ भन्दैछौँ।